साझा मञ्च, जन जनको आवाज।
राजनीति भनेको म जस्ता किसान, सर्वहारा, दलित, उत्पीडित र यहाँ किसान श्रमजीवीहरूमाथि राज गर्ने होला र यो नीति भनेको चाहिँ नियम कानुन र यो संविधान होला। त्यसै गरी यो म त्यो अर्थमा हेरेको छु। र यो देशमा को चाहिँ म एउटा यस्तो मान्छे हो, मैले आजसम्म कसैलाई भोट पनि दिएको छैन र जति पनि यो देशमा जे जे घटना घटे, देश बेचे अनि न्याय निसाफ बिगारे, यी सबै तमामको म चाहिँ यसको भागीदार छैन। यो मैले पहिले पनि भनेको र यो म त्यो कहिले पनि म त्यस्तो यो जहिलेसम्म नेपालमा राजनीतिक दलले भनेका कुरा छन् जो चाहिँ जनयुद्धकालीन समयमा भन्नुभएको छ कि यो प्रत्यक्ष प्रणालीको चुनाव, म त्यो प्रत्यक्ष प्रणाली चुनावको पर्खाइमा हो। जब प्रत्यक्ष प्रणालीको चुनाव हुन्छ नि हो त्यतिखेर मात्रै मैले भोट दिनेछु र हाम्रो परिवारले हामी त्यतिखेर भोट दिनेछौँ। र यो नीति भनेको अहिले पनि अपुरो छ र यो नीति यो संविधान मैले मानिराखेको अवस्थै छैन। अब अरूले मान्छ अरूको कुरा हो, म व्यक्तिगत हिसाबमा मैले र यो नीति नमान्ने मान्छे हो। किनभने यहाँ हाम्रा मेरा कुरा मेरो हो, अरूको म बोल्दिनँ, अरूले अरू आफै बोल्नुपर्छ। किनभने बालबच्चा र वृद्ध, अशक्त, अपाङ्ग र श्रमजीवीहरूको लागि म बोल्छु, तर त्यहाँभन्दा अरू मान्छेको लागि म बोल्दिनँ, किनभने उहाँहरू आफै मभन्दा क्यापेबल छन्, मभन्दा शिक्षित छन्। नेपालको राजनीतिक हेर्दाखेरि अब मेरा पहिल्यैदेखि यहाँ के छ भने राणाकालीन समयदेखिको राजनीतिक अवस्थाहरू एकदमै बिग्रेको अवस्था छ र देशको हालत यस्तो भएको अवस्था हामीले पाएका छौँ कि यहाँ युवा अवस्था बस्ने अवस्थै छैन, सबै देश विदेश पलायन भइसकेको अवस्था देखिन्छ। अनि यहाँ हाम्रो देशको मुख्य मेरुदण्ड भनेको कृषि भनेको छ। यो कृषिको त झन् अहिले अब घटेर यहाँ 60% 61% भयो भन्छ, त्यो पनि लिखितमा मात्रै होला, फिल्डमा हेर्दाखेरि यो 5-6% मात्रै देखिन्छ। त्यसो भएकोले एकदमै दुःखदायी अवस्था छ यो हाम्रो नेपालको। र यहाँ विभिन्न कालखण्डहरूमा संविधान कानुन ऐनहरू बनेको देखिन्छ, 19मा लेखिएको देखिन्छ, 47 46 47मा लेखिएको देखिन्छ, अहिले के भन्छ 72 73 हो के अरे, त्यतिखेर पनि लेखिएको कानुनहरू देखिन्छ। तर हामी जस्तो वर्गको लागि यो कहिले पनि सुहाउँदो खालको नीति आएन। अहिले पनि के छ भने मेरो धर्मपत्नी विदेश छ है, अब मैले यो पटक पटक भन्ने गरेको छु। अब यो नेपालमा उसलाई माया नभएर होइन, आफ्नो परिवारप्रति माया र ममता नभएर होइन, यो चाहिँ यहाँका राजनीतिक स्थिति ठिक नभएर चाहिँ ऊ आज पनि विदेशमा बस्नु परेको अवस्था देखिन्छ। अब मेरी प्राणप्रिय धर्मपत्नी बाहिर बस्दिन् भने अनि के म मात्रै यहाँ बस्ने त? त्यो त मिलेन होला नि। त्यसो भएकोले अब म पनि त कुटो कुम्लो के हो बोकेर त जानुपर्ने होला। अनि आजसम्म मलाई म जस्तो एउटा सक्षम युवालाई यहाँका कुनै पनि राजनीतिक दलले आजसम्म तँलाई के आवश्यक छ, हामी साथ र सहयोग दिन्छौँ भनेर कहिले पनि सोधिएको अवस्था छैन। त्यसो भएकोले म पनि अब एक दिन विदेश पलायन हुन बाध्य छ र यहाँ म विदेश पलायन हुँदै गर्दाखेरि के हुन्छ, दुईजना जनशक्ति घट्छ अनि नेपालको पनि जनसङ्ख्या घट्छ। अनि त्यसो भएकोले हामीले विदेशको राजनीतिक हेरेका छौँ कि भ्लादिमिर पुटिनले रसियाको के गर्नुभएको थियो क्राइमियामाथि भनेको, पछि बन्दुकले एट्याक गर्यो, पछि बमले बन्दुक गोला र बारुदले एट्याक गर्यो, पछि चुनाव गराइयो, भोट कसले पायो त रसियाले पायो नि। त्यो यो नेपाल तै हुन्छ। हामी जति सबै बाहिर जाने, नागरिकता चाहिँ छिमेकी देशलाई बाँडिँदैछ, बाहिर सबै गइसकेपछि दिन्छस् भने तेरो हिस्सा यति दे, दिन्न भने यो गर्छु भनेर त्यही पारा गर्यो भने अनि भोलि जनमत भनेर चाहिँ झ्याप झ्यापी भोट हाल्न लाउँदा कता भोट झर्छ, हामी नभएपछि उतातिर भोट झर्छ होइन। त्यसो भएकोले यो देशको भविष्य त्यसको राम्रो पनि हुने अवस्था म देख्दिनँ। यहाँ हामीलाई मेरा बाबुबाजेलाई पनि ढाँट्यो, अनपढ थिए ढाँटियो होला भनियो। अनि त्यसपछि अहिले म त एउटा शिक्षित हो, त्यस्तो शिक्षित पनि होइन, एउटा मिडियम क्लासको मान्छे हो, अहिले पनि मलाई राजनीतिक दलले ढाँटिराखेको छ। यो राजनीतिक कर्मीहरूले मलाई अहिले पनि ढाँटिराखेको छ। यस्तो अवस्था देख्दाखेरि म यो राजनीतिक यो नेतृत्वहरूलाई के भन्छु भने सत्ता समीकरणमा मात्रै ध्यान नदेऊ, यो म जस्तो पीडितलाई पनि ध्यान देऊ। र जुन बेला चुनावी चाहिँ एउटा चुनावको अब बेलामा तपाईँहरूको घोषणा पत्रमा के के लेख्नु भएको थियो त्यो सुविधा मलाई देऊ, त्यो मैले मागेको होइन, तपाईँहरूले स्वइच्छाले त्यतिखेर बोल्नु भएको त्यो कुरा मलाई चाहियो। त्यसो भएकोले मैले उहाँहरूले भनेको कुरा हो, त्यतिखेर स्वास्थ्य, शिक्षा, रोजगार अनि त्यसपछि ल्याएर खानेपानी यस यथावत इत्यादि कुराहरू उहाँहरूले बोल्नु भएको छ, त्यो कुरा चाहिँ मलाई चाहियो। म त मागिरहेको छु, तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन। मैले त माग्न सुरु पहिला योभन्दा 2 वर्ष अगाडिदेखि मागिरहेको छु, त्यो मलाई चाहियो। यदि हुँदैन, त्यसो गर्न सक्दैन भने त्यो नेतृत्वले त्यो छोडिदिनुहोस् त्यो ठाउँ, हामी गर्छौँ, हामी कोही आउँछौँ नि त्यहाँ, हामी सक्छौँ। त्यसो भएकोले यो देशको राजनीतिक चाहिँ एकदमै भयावहको स्थिति छ। सायद हामी नेपाली रहने हो कि नरहने हो एकदमै चाहिँ यो दोधारमा छ। यो यसको भविष्य मैले त्यति राम्रो देखेको छैन। यही तालमा जाने हो भने यो राष्ट्र चाहिँ हामीले बचाउन सक्ने स्थिति देखिँदैन, किनभने दुई ध्रुवलाई, दक्षिण र उत्तरलाई कहिले दक्षिण चिड्याउने कहिले उत्तर चिड्याउने, हामीमाथि दमन गरेको गरे गर्छ। अनि भोलि भियतनाममा जस्तो आक्रमण भयो भने के तपाईँहरू लड्न जानुहुन्छ त? मलाई लाग्छ भियतनामीहरू जस्तो उर्लिएर जाने अवस्था छैन, यहाँ सकिँदैन। किनभने भियतनामको युद्धमा महिलाको ठुलो सहभागिता थियो, यहाँ हुन सक्दैन। र त्यो भियतनामी जनताहरूको त्यत्रो ठुलो सहभागिता थियो, त्यो हुन सक्दैन। किनभने कतिलाई केपी मन पर्दैन, कतिलाई के भन्छ देउबा मन पर्दैन, कसलाई को मन पर्दैन। त्यसो भएकोले यो राष्ट्रियताको सवालमा पनि राम्रोसँग समर्थन जुट्छ र देशको लागि चाहिँ हामी सबैले बलिदान या त्याग गर्छ भन्ने मलाई लाग्दैन र यो देश एक दिन एकापट्टि विलयन हुन्छ भन्ने लाग्दछ। र आजको PMC television नेपालको प्रस्तुति साझा मञ्चमा मेरा केही यही भनाइहरू राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा प्रेस्टिज मिडिया सपरिवारलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
साझा मञ्च, जन जनको आवाज।
संसद भवन बाख्राको खोर त अलि सफा छ, त्यहाँ संसद भवन हेर्नु होला, त्योभन्दा पनि फोहोर छ। हेर्नु, यस्तो फोहोर छ कि अहिलेको अवस्था कस्तो छ भने त्यो कुचोले पनि बराल्दा नबरालिने जस्तो अवस्था छ। यस्तो अवस्थामा हामीहरू जो शक्ति अहिलेको जो उदयमान हुँदैछ त्यो शक्ति भनेको एकदमै खाँचो छ। त्यो शक्ति यो फोहोरहरू बराल्नको लागि त एकदम खाँचो नै छ। किनभने हामीहरू देखिरहेछौँ यो जस्तै यो तीन तहको सरकार छ, माथि सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ। यो सबै आफआफ्नो ठाउँमा आफआफ्नो मान्छे आफआफ्नो झोले कार्यकर्तालाई भर्ती केन्द्र मात्रै हो, यो भर्ती केन्द्र मात्रै बाहेक अरू केही पनि छैन। राजनीतिमा आफ्नो झोले आफ्नो झोला बोक्ने बाहेक अरूलाई कसैलाई सुविधा घाँस बाँस कपासको कुनै पनि ठाउँ बनाएको छैन भन्ने मलाई लाग्छ। किनभने अब यो पुरानो हामीले दोहोऱ्याएको अनुहार, जस्तै उहाँ केशव भाइले भने जस्तै हामी दोहोऱ्याएर मात्रै हेरिरहेछौँ, जस्तै केपी बालाई हेरिरहेछौँ, अर्को प्रचण्डलाई हेरिरहेछौँ, अब शेरबहादुर देउवा सिवाय हामीले अर्को प्रधानमन्त्री फेर्न पाएका छैनौँ। नयाँ त्यही नेपाली काङ्ग्रेसमा नयाँ शक्ति नयाँ युवा छैनन् भन्ने पनि छैनन्, एमालेमा छैनन् भन्नु पनि छैन, माओवादीमा छैनन्। किनभने उहाँहरूको त अब भत्ता खाने र सुत्ने अवस्थामा त तिनीहरू सत्तामा छन् के, भत्ता खाने उमेरमा सत्तामा अब के चलाउनु होला उहाँले आफ्नो भनौँ एउटा राजनीतिक बाटो कतातिर लैजानु होला, देशको भविष्य कतातिर लैजानुहुन्छ? किनभने उहाँहरू त आराम गर्ने अवस्थामा पुगिसक्नु भएको छ। यस कारणले देशमा अब धेरै ठुलो शक्ति उदयमान हुनेवाला छ। किनभने जति जति शक्ति उदयमान भए, कोही अब सहकारी ठगतिर भयो, सहकारीको एउटा पर्पकाण्ड मचाइएको देखियो, हरेक शक्ति उदयमान भएको छ। कुनै न कुनै शक्तिले देशलाई हाँक्छ भन्ने एउटा आशा थियो, भरोसा पनि थियो। त्यस कारणले हामीहरूले भोट पनि दियौँ, दिएर यस्तो आशा गऱ्यौँ कि एउटा राम्रो कानुन बनोस्, राम्रो संविधान बनोस्। 19 दिने जन आन्दोलन गऱ्यौँ, 10 वर्ष जनयुद्ध पनि लड्यौँ, तर त्यसमा केही पनि उपलब्धि भएन। किनभने त्यहाँ लेखिएको थियो बाँस घाँस कपासको कुरा थियो, तर बाँस घाँस कपास आफ्नालाई मात्रै भयो, आफ्ना झोलेहरूलाई मात्रै भयो, आफ्ना नातागोता नातावाद कृपावादलाई मात्रै भयो। किनभने गरिब त अहिले पनि भारतीय देशले शरण दिएको छ, भारतीय देश हाम्रो छिमेकी देश, भारतले नै शरण दिएको छ र वैदेशिक रोजगारको लागि हामीले हेर्नुपर्छ भने एयरपोर्टमा जानु यति दुःखदायी लाग्छ कि उहाँ हेर्न जानुपर्छ कि यस्तो कोही सानो बच्चा छोडेर, आफ्नो घर परिवार छोडेर सबैजना विदेश पलायन हुने अवस्था छ। यस कारणले कि यो हाम्रो राजनीति यति फितलो छ कि त्यो फितलो भएको कारणले आफ्नो आमा बुवाको काखमा वृद्ध बुवा आमा छोडेर जानुपर्ने अवस्था, श्रीमती छोडेर जानुपर्ने, बच्चाहरू छोडेर जानुपर्ने, महिला दिदीबहिनीहरू, कतिपय महिला दिदीबहिनीहरू त अब खाडी मुलुकमा गएर, खाडी जुन भनौँ अर्काको देशमा गएर उहाँ अर्काको घरमा काम गरेर कतिपय दिदीबहिनीहरू त त्यतै बलात्कृत भएर त्यहाँ घरेलु हिंसा सहेर बसेर पनि आउनु भएको छ। कतिपय घटनाहरू हामी टेलिभिजनमा सुन्न पनि सक्छौँ। यस कारणले कि हाम्रो यो राजनीतिक दल फितलो छ र राजनीतिको अवस्था एकदम गाह्रो छ र यो अबको अवस्था चाहिँ हामीहरूले सुधार्नै पर्ने अवस्था भनेपछि एउटा नयाँ शक्ति, ठुलो शक्ति बनेर नै आउनेछ भन्ने हाम्रो आशाका साथ हामीहरूले पनि त्यो आशा जगाउने कोसिस गरिरहेका छौँ। यो शक्ति अहिले नहोला, 6 महिना अहिले उदयमान हुन्छ भन्ने छैन, तर जनताले थेग्नसम्म थेगिसके अब एकजुट भएर उठ्नै पर्छ, उठ्छौँ पनि भन्ने हाम्रो आशा छ। 6 महिनापछि म सायद यही मञ्चबाट भन्न चाहन्छु, नयाँ शक्ति उदयमान हुन्छ र त्यसको विषयमा अलिअलि मैले केही जानकारी पाइरहेको कुरा छ, पाइरहेको छ। यस्तो शक्ति उदयमान हुन्छ कि पुराना दलहरू आफैले आत्मसमर्पण गर्ने पर्ने अवस्था हुन्छ। यो किनभने यहाँहरूले गरेको काममा कुनै पनि कहिले पनि 46-47 सालदेखि गरिरहेको कामहरू कहिले पनि जनताको लागि हितमा गएन। संविधान बनियो, संविधान सबैको लागि सन्तुष्टि छैन, असन्तुष्टि छ। असोजको 3 गते कालो दिन किन मनाइन्छ? असोज 3 कालो दिन भनेर मनाइन्छ। दलितहरू किन, जनजाति किन, सबैलाई किन समेटिएन? सबैलाई समेट्नु पर्ने ठाउँमा छुटाइएछ। संविधान सबैलाई बराबर गर्नुपर्ने होइन, सबैको हक र हितमा बन्नुपर्ने संविधान एउटैले आफ्नै भनौँ तानाशाही हिसाबले बनाइएको जस्तो त्यो संविधान हामी संविधानलाई मान्दा पनि मान्दैनौँ र हाम्रो लागि असोज 3 कालो दिन नै रहिरहनेछ र संविधान सच्याउनको लागि सदैव हामी खबरदार गर्नेछौँ भन्दै मेरो भनाइ यहीँ र नयाँ शक्ति फेरि पनि उदयमान हुन्छ भन्दै नयाँ शक्तिमा सबैजना यस्तो शक्ति आउँछ, यस्तो शक्ति आउँछ कि देशको काया पलट नै हुनेछ भन्ने आशाका साथ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
साझा मञ्च, जन जनको आवाज।
राजनीतिक स्थिति भद्रगोल हुनुमा र अस्तव्यस्त हुनुमा जसरी देशलाई समृद्धतिर विकासतिर लान पर्थ्यो, जसरी संविधानमा नै हामीले समाजवाद उन्मुख राज्य व्यवस्था भनेर जसरी लेखिएको थियो, हो हाम्रो विभिन्न राजनीतिक दलका पार्टीका नेता नेतृत्वहरूले आफ्नो पार्टीको कार्यक्रमहरूमा र विभिन्न विभिन्न सभा समारोहमा भन्न छोडिराखेको स्थिति छैन कि हामी समाजवाद उन्मुख राष्ट्र निर्माणको लागि यो अभियानमा हामी जुटिराखेका छौँ भनेर भन्दै गर्दाखेरि हामीले के पाइराखेको छ भन्दाखेरि समाजवादको अर्थ चाहिँ के त? समाजवादको अर्थ त्यो नारा चाहिँ तपाईँको भन्नलाई नछोड्ने, प्रत्येक सभामा प्रत्येक कार्यक्रममा आफ्नो पार्टीको कार्यक्रममा। तर समाजवाद भनेको चाहिँ व्यक्तिगत स्वार्थमा लिप्त हुनु हो त होइन नि। व्यक्तिगत स्वार्थमा लिप्त हुने, आफ्नो परिवारको स्वार्थबाट माथि उठ्न नसक्ने, व्यक्तिगत स्वार्थबाट माथि उठ्न नसक्ने, अनि राजनीतिक आफ्नो पार्टीको स्वार्थबाट माथि उठ्न नसक्ने नेता नेतृत्वहरू, अनि जसले चाहिँ तपाईँको समाजवादको नारा एकदमै ठुलो चर्को स्वरमा चर्को आवाजमा गुन्जाइराखेको स्थिति छ। त्यसो हुँदाखेरि हो जनताले चाहेको यो हो त। निश्चय नै जनताले चाहेको, जनताले ती राजनीतिक दलहरूलाई, ती पार्टीहरूलाई, त्यो अहिले भएका जुन सांसदहरूलाई दिएको म्यान्डेट के यो नेपालको राजनीतिक स्थितिलाई यो भद्रगोल बनाउनको लागि र अस्तव्यस्त बनाउनको लागि हो त? पक्कै पनि होइन।
तर पनि नेता नेतृत्वहरूले हो हिजोको दिनमा चुनावको बेलामा विभिन्न जुन नाराहरू लगायो, घोषणा पत्रहरू ल्यायो, त्यो घोषणा पत्र पढ्दै गर्दाखेरि, त्यो घोषणा पत्रहरू हेर्दै गर्दाखेरि त हामीलाई के लाग्थ्यो भन्दाखेरि हो अब त 5 वर्षमा त देश त पुरा काया पलट नै हुन्छ, देशमा त समृद्ध हुन्छ, विकास हुन्छ, अब हाम्रो देश त विकसित राष्ट्रको दाँजोमा त्यो स्थानमा पुग्छ भन्ने त्यो किसिमको अपेक्षा हामीले गरेका थियौँ। तर विडम्बनाको कुरा त्यो नारामा मात्र, त्यो घोषणा पत्रमा मात्र सीमित भइराखेको स्थिति हो। त्यसो भइसकेपछि पछाडि राजनीतिको भविष्य के भन्ने जुन प्रश्न चिन्हहरू खडा भइराखेको छ। अहिले विभिन्न घटना परेको घटनाहरू जुन बङ्गलादेशमा भएको जुन घटनाले पनि हाम्रो देशको नेता नेतृत्वहरूलाई के पाठ सिकाएको हो कि भन्ने अलिकति लाग्छ। अझै पनि खुलेआम तपाईँको अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूले त्यो स्थिति हुँदैन भनेर ढुक्कैका साथ भनिराखेको छ। त्यसो भन्दै गर्दाखेरि के जनताहरू चाहिँ साँच्चीकै यी राजनीतिक दल, यी राजनीतिक पार्टी, यो सरकार प्रति तपाईँको साँच्चीकै ए ठिक छ भन्ने हिसाबले लिइराखेको छ त जनताले? पक्कै पक्कै पनि त्यो लिइराखेको स्थिति छैन। त्यसो हुँदाखेरि यदि नेता सुध्रिँदैन भनेदेखि, पार्टी सुध्रिँदैन भनेदेखि हो जनताले पटक पटक धोका पाइराखेको छ। पटक पटक धोका पाउँदै गर्दाखेरि अहिले जनता निराश भइराखेको छ। त्यसो हुँदै हुँदै गर्दाखेरि अब जनताले कुन चाहिँ पोलिटिकल पार्टीलाई विश्वास गर्ने, कुन चाहिँ राजनीतिक दलका नेतालाई विश्वास गर्ने भन्ने एकदमै दोधारमा रहिरहेको छ। र अहिले नयाँ नयाँ पार्टी, नयाँ नेतृत्व, नयाँ दलहरू आउँदै गर्दाखेरि उहाँहरूमा पनि के आशा, के भनौँ, रासोपा जुन रवि लामिछाने जसरी अगाडि जुन नयाँ दल खोलेर, नयाँ पार्टी खोलेर यत्रो जनमत ल्याएर जुन गृहमन्त्री बन्नुभयो, उहाँ गृहमन्त्री बन्दै गर्दाखेरि उहाँले गर्नुभएको त्यो गतिविधि अनि उहाँ आफै यति विवादमा, यति तपाईँको भनौँ काण्डै काण्ड, केस नै केस भन्दाखेरि हामीले नयाँ दल, नयाँ राजनीतिक पार्टीहरूबाट पनि यो राजनीतिक स्थिति सुधार हुन सक्छ, यो देशमा समृद्धि विकास ल्याउन सक्छ भन्ने त्यो अपेक्षा गर्न सकिराखेको स्थिति छैन। त्यसो हुँदाखेरि हो यो राजनीतिलाई सफा बनाउन, राजनीतिलाई साँच्चै नै देशको विकासको लागि, समृद्धिको लागि अगाडि बढ्ने किसिमको राजनीतिक स्थिति स्थापित गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका जनतामा नै छ भन्ने मलाई लाग्छ। जबसम्म जनता जागरुक हुँदैन, जनचेतना फैलिँदैन, जनताले राइट नेता अनि राइट पर्सन, राइट पार्टी अनि राइट जुन पोलिसी अनि भिजन भएको नेतालाई चुन्न सक्दैन, तबसम्म हाम्रो देशको राजनीतिक स्थिति अस्तव्यस्त नै रहन्छ। यदि कुनै पनि पार्टी नेतृत्वले हो हिजोको दिनमा धेरै धोका दियो, अब निश्चित नीति तथा कार्यक्रम बनाएर त्यो नीति तथा कार्यक्रम चाहिँ कार्यान्वयन गरेर जनतालाई विश्वास दिलाएको स्थितिमा चाहिँ राजनीतिको भविष्य छ भन्दै मेरो भनाइलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, सबैलाई नमस्कार।
साझा मञ्च, जन जनको आवाज।
विद्यमान आजको राजनीतिक अवस्था चाहिँ पार्टीहरू धेरै गठन हुँदै गइरहेर पार्टीहरूले गर्न सक्ने कामहरू जुन घोषणा पत्रमा उल्लेख गरे बमोजिम कार्यहरू अगाडि बढाउन सकिरहेका छैनन्। चुनावमा पार्टीहरूबाट चाहिँ ठुल्ठुला नाराहरू, आश्वासनहरू दिइरहेका हुन्छन्। जनताहरूलाई स्वस्फूर्त रूपले भोट दिने वातावरण सिर्जना छैन। चुनावमा चाहिँ धेरै पार्टीहरूले पार्टी विस्तार गर्दै जाने क्रममा पैसाको होडबाजीहरू चलेको हुन्छ र चुनावको बेलामा ठुल्ठुला आश्वासनहरू दिँदै पैसाहरू खर्च गर्दै ती गरिब विपन्न वर्गका व्यक्तिहरू जो शिक्षाको पहुँचबाट टाढा रहेका हुन्छन्, साक्षर पनि बनिसकेका हुँदैनन्, त्यस्ता व्यक्तिलाई क्षणिक प्रलोभनमा पारेर उहाँहरूले प्रलोभनमा पारेर पार्टीहरूले चाहिँ आफ्नो अभिमत ल्याएर चुनाव जित्ने कार्य भइरहेको छ। र यसमा नेपालको विद्यमान राजनीतिक अवस्थाले यो देशलाई समुन्नत बनाउन, उन्नतितिर उन्मुख सृजित गराउन सकिरहेको अवस्था छैन। आज यिनै पार्टीहरूका कारणले गर्दाखेरि दिन प्रतिदिन देशमा अर्थतन्त्र तहसनहस भइरहेको छ। यहाँ एउटा नीति, निश्चित नीति नियम मापदण्ड छैन। माथिल्लो वर्गका नेतृत्व तहका व्यक्तिहरू नै दिन प्रतिदिन यो देशमा कसरी सम्पत्ति आर्जन गर्ने, कसरी आर्थिक रूपमा सबल र सक्षम बन्ने, कसरी आफन्तहरूलाई माथिल्लो तहमा पुर्याउने, त्योतिर मात्रै तल्लीन भएको हामीले पाएका छौँ। राजनीति गर्ने राजनीतिक कर्मीहरूले, राजनीतिक कर्मी नेतृत्वहरूले तपाईँको सबैलाई समान रूपमा समान हैसियतले हेरेर यो देशमा एउटा सक्षम व्यक्तिलाई, एउटा चाहिँ हाम्रो भन्दा पनि राम्रो व्यक्तिलाई अगाडि बढाउनु पर्ने, सक्षम व्यक्ति अगाडि बढेको खण्डमा एउटा निपुण सक्षम क्षमतावान व्यक्तिहरू अगाडि बढेको खण्डमा मात्रै यो देशलाई एउटा समुन्नत नेपाल सिर्जना गर्न सकिन्छ। र विद्यमान राजनीतिक अवस्थालाई चाहिँ हामीले सुधार गर्दै अगाडि बढाउनु पर्ने बेला आएको छ र यसको भविष्य एकदम अन्धकारमय छ र यसलाई तुरुन्तै नेतृत्ववर्गले सचिएर अगाडि बढ्न सकेन भने यो देशमा एउटा दक्ष जनशक्तिहरू पनि दिन प्रतिदिन वैदेशिक रोजगारमा रोजगार एवं उच्च शिक्षा आर्जन गर्ने दृष्टिकोणले विदेशमा पलायन हुने क्रम बढेको छ। यो बढ्नुको कारण पनि आजको यो विद्यमान राजनीतिक अवस्था नै हो। एउटा निश्चित नियम र मापदण्ड लिएर सरकार अगाडि बढ्ने हो भने मात्र यो देशमा यी समस्यालाई समाधान गर्न सकिन्छ। र आज यो देश प्रकृतिको मनोरम एउटा यो देश, यो सुन्दर देश, यो शान्त देश, यो सगरमाथाको देश, यो त्यस्तै गरेर गौतम बुद्ध जन्मेको देश, हामीले भन्छौँ सगरमाथाको देश, गौतम बुद्धको देश भनेर हामीले चाहिँ गर्व गर्दै नेपालीहरूले आफूले आफूले गर्नुपर्ने कर्महरू, कामहरू अगाडि बढाउन सकेका छैनौँ। त्यो सगरमाथा भनेको त हामीलाई प्रकृतिले दिएको हो, then हो। त्यस्तै गरेर गौतम बुद्ध भनेको आजभन्दा 2500 वर्ष अगाडि जन्मिनु भएको, उहाँले दिएको then छुट्टै छ र अरूले दिएको देनमा, प्रकृतिले दिएको देनमा हामी रमाएर आफूले कर्म नगर्ने होइन, हामीले गरेर केही गरेर देखाउने हामीले कोसिस गर्नुपर्छ। राजनीतिक भविष्य अगाडि बढाउनको लागि यो देशमा राजनीतिक तहमा एउटा निश्चित नियम मापदण्ड ल्याएर र पार्टीगत रूपमा पनि धेरै पार्टीहरू गठन गर्नलाई प्रतिबन्ध लगाएर निश्चित पार्टीहरू हाम्रोभन्दा पनि राम्रो व्यक्ति, सक्षम व्यक्ति, त्यहाँ जाने मान्छे जुन चाहिँ एउटा तपाईँको चाहिँ कुनै लोभ लालसा प्रलोभनमा नपरिकन आफूले देशका लागि जनताका लागि अगाडि बढाउन सक्ने यो राजनीतिक पार्टीहरू निर्माण हुनका लागि धेरै वीर योद्धाहरूले शहादत दिएर शहादत गरेर यो चाहिँ राजनीतिक पार्टीको गठन भएको छ। अगाडि निर्दलीय पञ्चायती व्यवस्था थियो, एकदलीय थियो। एकदलीय तानाशाही व्यवस्थामा एक दलले मात्रै शासन व्यवस्थालाई सुनिश्चितता गर्न सक्दैन थियो, नेपाली जनताका समस्याहरूलाई समाधान गर्न सक्दैन थियो। त्यसैले बहुदलीय प्रजातान्त्रिक व्यवस्था प्राप्त भएपछि धेरै दलहरूको गठन भएको छ। धेरै दलहरू गठन हुँदाखेरि ती दलहरूले जुन शहीदको भावना मर्म अनुरूप उनीहरूको परिकल्पना के थियो, सबल सक्षम र समृद्ध नेपाल, सुशासनयुक्त नेपाल, घाँस बाँस र कपास, शिक्षा स्वास्थ्य र समृद्धि अगाडि बढाउने उनीहरूको परिकल्पना थियो। त्यो परिकल्पनालाई पुरा गर्नको लागि पनि आजको राजनीतिक दलका नेतृत्वहरूले दृढ सङ्कल्प रहेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र साथीहरू, यो देशमा जुन जनआन्दोलनको मर्म र भावना अनुरूप अगाडि बढेको खण्डमा मात्रै यो देश अगाडि बढ्न सक्दछ। मलाई स्वर्गीय मदन कुमार भण्डारीले भनेको एउटा भनाइ याद आयो, यो देशमा राजा रहनु र नरहनु, एउटा राजा रहनु र नरहनुमा कुनै फरक पर्दैन, तर यहाँ पूँजीवादी नोकरशाही दलाल र तानाशाहीको वर्चस्व रह्यो भने राजा रहनु र नरहनुमा कुनै पनि अन्तर पर्दैन भन्नुभएको थियो। तर अहिले आएर वर्तमान अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि प्रदेश, स्थानीय तह, प्रदेश र सङ्घको तीनवटा संरचनाहरू यहाँ छन् र यहाँ धेरै छोटे राजाहरू छन्। धेरै छोटे राजाहरूले गर्दाखेरि धेरै धेरै ठुलो धनराशिहरू देशको खर्च भएको छ। नेपाल जस्तो सानो मुलुकले यो ठुलो धनराशि खर्च भएको व्यवहार बेहोर्न नसक्ने अवस्था छ। त्यसैले यसलाई सच्याएर अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। र यसमा खर्चहरू चाहिँ कटौती गर्दै संहिता हुनु हुँदैन भन्ने होइन, संहिता हुनुपर्छ, तर संहिताका नाममा देश दोहन गर्ने प्रक्रिया चाहिँ को चाहिँ अन्त्य हुनुपर्छ र देश दोहन हुनु हुँदैन। र यहाँ हेर्नुहोस्, यहाँ खनिज सम्पदाहरू, प्रकृतिक स्रोतहरू यहाँ धेरै छन्। तपाईँको चाहिँ यहाँ नेपालका खानीहरूबाट धेरै धेरै चाहिँ धेरै धेरै खानीहरूबाट धेरै धेरै उत्खनन गरेर इन्डियातिर लगेको हामीले पाएका छौँ। यसले गर्दाखेरि भोलिको भविष्यमा यो नेपाल कस्तो अवस्थामा होला, नेपाल भोलि आजको युवा पलायनले गर्दाखेरि पनि भोलि नेपाल चाहिँ यहाँ युवाहरू नभएको, सक्षम व्यक्ति, सिप नभएको व्यक्तिहरू हुनसक्छ। आज हामीले नेपालमा भएको सिप प्रविधि र पुँजीलाई समुचित सदुपयोग गरेर राष्ट्र निर्माण गर्दै यो देशलाई समृद्ध बनाउन सकिन्छ र राजनीतिक दलहरूले त्यो गर्नु आवश्यक छ र भविष्यमा हामीले त्यो गर्न सक्यौँ भने मात्रै यो देशकोलाई समुन्नत देश बनाउन सकिन्छ भन्ने आफ्ना भनाइहरू राख्दै म यहाँहरू समक्ष आफ्ना भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
साझा मञ्च, जन जनको आवाज।
आजभन्दा झन्डै 3.5 दशक अगाडि चलिरहेको पञ्चायती व्यवस्था, जसलाई निर्दलीय व्यवस्था भनिन्थ्यो, उक्त व्यवस्था हामी आम नेपाली जनतालाई सुहाउँदो, नेपालको माटोमा सुहाउँदो व्यवस्था भएन भनेर हामीले यस निर्दलीय व्यवस्थाको विरुद्ध आवाज बुलन्द उठाउँदै गयौँ। आम नेपालीहरूको एक साथमा निर्दलीय व्यवस्थाको विरुद्ध हामीले एउटा सङ्घर्ष गर्ने घोषणा गर्दै आम नेपाली जनता प्रजातन्त्रको माग गर्दै नेपालको एउटा प्राङ्गणमा आन्दोलनको ठुलो बुलन्द रूप लिएर अगाडि बढे। फलस्वरूप झन्डै 3.5 दशक अगाडि नेपाली जनताले मागेको प्रजातन्त्र घोषणा पनि भयो। आज यो प्रजातन्त्र केही समय चल्यो, त्यो बीचमा एउटा शक्ति, यस्तो शक्ति उत्पन्न भयो, उनलाई यो प्रजातन्त्र फेरि नेपाली माटोको लागि, नेपाली जनहितको लागि सुहाउँदो रहेन भन्दै एउटा सङ्गठन भड्कियो, जुन सङ्गठनले माओवादी एउटा उग्र रूप लिएर देशबाट अलगियो। उसले आज कयौँ वर्ष आन्दोलन गर्यो, 17,000 नेपालीहरूले आफ्नो ज्यानको आहुति दिए। त्यस समयमा यस आन्दोलनमा कयौँ सपुतहरू बने। फलस्वरूप माओवादी पनि पुनः यही प्रजातन्त्रमा समेटिन आइपुग्यो। यो चलेको प्रजातन्त्रलाई अझ उजागर गर्नले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर विभिन्न उपनामहरूले सजाइयो, तर फलस्वरूप यति राम्रो नामले सजाइयो यो प्रजातन्त्रलाई आम नेपाली जनताले आजसम्म यसको प्रतिफल कस्तो हात पारे भन्ने कुरा आजको विद्यमान राजनीतिले झल्काइरहेको मलाई लाग्छ। आदरणीय जनसमुदायहरू, यतिका समयसम्म बरु नेपाली जनतालाई त्यही समयको राजनीति, त्यही समयको व्यवस्था ठिक हो कि भन्ने भान भएको छ। अहिले आएको प्रजातन्त्र आज आउँदा नेपाली जनतालाई घाँटीमा अड्किएको हाड जस्तो, निल्नु कि ओकेल्नु जस्तो भएको मलाई महसुस भएको छ। हाम्रा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुन्दर देशलाई छाडेर विदेशिनु पर्ने अवस्था देखिएको छ। यस्तो देश, यही देशमा जन्मन्छु, यही देशमा मर्छु भन्ने प्रण गरेका आम नेपाली जनताहरू म यो देशमा बस्दिनँ, म यो देशमा मर्दिनँ, अर्कै देशमा बस्छु भन्ने अवस्था बन्नु भनेको यो प्रजातन्त्रको के, प्रजातन्त्रको शिक्षा हो, प्रजातन्त्रको संस्कार हो, यो के हो प्रजातन्त्र भनेको? यस प्रजातन्त्र हामीले यसैका लागि लडेका थियौँ। हामी आम नेपाली जनताले यतिका लागि प्रजातन्त्र भन्दै दौडेका हौँ, पक्कै पनि थिएनौँ। प्रजातन्त्र भनेको एउटा संस्कारी शब्द हो। संस्कार, शिक्षा, रोजगार, अनेकौँ अनेक नेपाली जनताहरूले सुख स्याल भोग्न सक्ने एउटा शासन व्यवस्था हो। आदरणीय जनसमुदायहरू, यो शासन व्यवस्थामा हामीले हाम्रा सन्ततिलाई जुन किसिमको संस्कारले सुशासित बनाउनु पर्थ्यो त्यो गर्न सकेन। केवल राजनीतिक दलहरूले आफ्ना सन्तति, आफ्ना सन्तानको लागि मात्रै ल्याएको यो प्रजातन्त्र जस्तो भएको छ। आज यो प्रजातन्त्रमा आम नेपाली जनताले पाउनुपर्ने फाइदाहरू केही पनि लिन सकेनन्। केवल नेपाली जनतामा निराशाभन्दा केही पनि छाउन सकेन। आम नेपाली जनतामा यही निराशापन छाएकोले गर्दा आज देश दिनानुदिन कंगाल बन्दै गइरहेको मलाई भान भएको छ।
देश उजाडिरहेको छ, देशमा रहेका बौद्धिक सर्कलहरू विदेशी रहेका छन्, देशमा एउटा खण्डहर, एउटा देश, एउटा स्वच्छ नेपालीको बसोबास नभइकन यहाँ उदण्ड नेपालीहरूको बसोबास हुने अवस्था देखिएको छ। छिमेकी एउटा दुईतिर्फ उत्तरमा र दक्षिणमा ठुला उदयमान राष्ट्रहरूले नेपाललाई गिज्याइरहेका छन्। एउटा उनीहरूलाई आज कुनै दिन नेपाल एउटा दसगजाको रूपमा प्रयोग गर्ने अवस्था मैले देखिरहेको छु। उदयमान राष्ट्रहरू विकासको चरम सीमामा पुगिसकेपछि एउटा अहङ्कार बन्छ कुनै पनि राष्ट्रमा, फलस्वरूप उनीहरूमा एउटा तँ ठुलो कि म ठुलो भन्ने एउटा उदण्ड रूपले गर्दाखेरि आज नेपालमा एउटा परेड खेलेर नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर यी दुई राष्ट्रहरूले नेपाललाई एउटा टेक्ने थलो बनाउन नसक्लान् कि भन्ने अवस्था पनि देखिएको छैन। आजको यो चली भइरहेको राजनीतिक अवस्थाको जलजल्ती यही कुराहरूलाई पनि म इङ्गित गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, नेपाली जनतामा प्रजातन्त्रले निराशाभन्दा केही पनि ल्याएन। आज फेरियो त केवल राजनीतिक दलका दलहरू फेरिए, राजनीतिक कर्मीहरूको अनुहारहरू फेरिए, रूप रङ फेरिए, केवल नेपाली जनताको अनुहारमा कुनै पनि खुसीको चेहरा हामीले देख्न सकेनौँ। निराशाभन्दा केही पनि देख्न सकेनौँ। राजनीति रङहरू फेरिए, राजनीतिक अनुहारहरू फेरिए, नेपाली जनताहरूमा कुनै रङ रूप फेरिन सकेन। हाम्रा बालबचेराहरू यो अवस्थालाई देखेर यो देशलाई त्याग्नुभन्दा सिवाय अरू कुनै सोचाइ बच्चाहरूको दिमागमा आएन। आदरणीय जनसमुदायहरू, यस्तो सुन्दर देशमा हामी सधैँ यो देश सबै कुराले भरिभराउ भएको भन्ने ठान्दछौँ, तर केवल हामीले रित्तो पायौँ प्रजातन्त्रमा। प्रजातन्त्र केवल हाम्रो लागि निराशाभन्दा केही रहेन भन्दै म यो देशमा अबका दिनहरूमा राजनीतिको भविष्य झन्झन विकराल विकराल रूप देखिरहेको मलाई लागेको छ। अब तपाईँहरूले यो राजनीतिलाई केही सुधार्न सक्यौँ भने, यसलाई सही बाटोमा डोर्याउन सक्यौँ भने केही होला, नत्र नेपाली जनतामा निराशाभन्दा केही नदेखिने मैले ठान्दै अबको राजनीतिको भविष्यलाई हामीले कुनै एउटा सच्चा सही मार्ग, सही दिशातर्फ लाने प्रण गर्दै म यहाँबाट मेरा भनाइहरूलाई अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।
समाजमा विभिन्न ठाउँमा गएर, देश विदेशमा गएर समाजमा वितण्ड मचाएका, विभिन्न ठाउँमा असफल भएका व्यक्तिहरूले राजनीतिक शरण लिएर आज राजनीति गर्न लागेको स्थिति छ र कुनै पनि राजनीतिक पार्टीले आज जनताको रोजीरोटीको विषयमा बोल्न सकेको स्थिति छैन र अहिले चाहिँ सरकार बनाउने र गिराउने बाहेक र पार्टी नयाँ नयाँ पार्टी खोल्ने बाहेक अरू केही पनि गर्न सकेको स्थिति छैन। आज हाम्रो खेतबारी सबैतिर बाँझो छ। शिक्षामा कुनै प्र्याक्टिकल शिक्षा, प्राविधिक शिक्षा छैन, पढाउने शिक्षकहरूलाई तालिम प्राप्त छैन र देशमा भएका राजनीतिक दलहरू सबै भ्रष्टाचारमा चुर्लुम्म डुबेको स्थिति छ। मैले आज हिजो भर्खरै देखेको छु, हाम्रै एरियामा पनि मैले देखेको छु उदाहरण, समाजमा विभिन्न वितण्ड मचाएका व्यक्ति चाहिँ राजनीतिक शरणमा एउटा पोस्टमा चाहिँ नियुक्ति हुनुभएको छ, मैले देखिरहेको छु। यस्तो स्थिति छ कि अब हाम्रो देशमा एक दिन अहिले भ्रष्टाचारको जुन हदबन्दी लागू भएको छ त्यो भनेको चाहिँ राजनीतिक कर्मीले चाहिँ जति नै भ्रष्टाचार गरे पनि पाउने स्थिति हो र यो चाहिँ सर्वसाधारणलाई चाहिँ लागू हुने स्थिति छैन। अब भोलि गएर यिनीहरूले चाहिँ भोलि गएर विभिन्न बलात्कार गरेका, हत्या गरेका व्यक्तिहरूलाई पनि हदबन्दी लागू गर्ने अथवा विभिन्न आपराधिक छुटहरू गर्ने स्थिति देखा पर्न आइरहेको छ। विदेशी मुलुकहरूमा हेर्दाखेरि हामीले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सभासदहरूलाई, सांसदहरूलाई चाहिँ मृत्युदण्ड घोषणा भएको देख्न सक्छौँ। तर हाम्रो नेपालमा राजनीतिक शरण लिएकै कारण चाहिँ यहाँ राजनीतिक शरण लिएकै कारण यहाँ राजनीतिक आपराधिक छुट भएको विभिन्न देखिरहेका छौँ। त्यसैले हाम्रो नयाँ नयाँ विचार भएका, विशुद्ध मन भएका, शुद्ध मन भएका साथीहरू, नयाँ नयाँ पढेका विद्वानहरू साथीहरू राजनीतिमा आउन जरुरी छ। उहाँले राजनीति गर्नुभयो भने यो देशमा चाहिँ यो देशले दिगो विकासमा अग्रसर हुन्छ, नत्र भने राजनीति भविष्य छैन भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।
राजनीति नयाँ पार्टीहरू आइरहेको छ, तर खोइ त नयाँ पार्टीहरू आएर पनि यहाँ केही गर्न सकेन। रविनारायण थापा आउनुभयो, उहाँ पनि अहिले नचाहिने मुद्दामा फसिरहनु भएको छ। बालेन शाह आउनुभयो, उहाँलाई पनि नेतृत्व गर्ने धेरै मान्छेहरू छ, उहाँ एक्लैले गर्नु भएको छैन। यो हामी तपाईँलाई नै थाहा छ। अहिले मिडियामा यत्रो हल्ला भइरहेको छ नि, बालेन शाहले पनि एक करोड पत्रकार खानु भनेर मिडियामा आइरहेको छ। खोइ त बालेन शाह पनि हामी देखिरहेका छौँ। अनि अब नेपालमा नि 2015 सालमा पहिलो संविधान सभा बनेको मलाई लाग्छ। त्यो संविधान सभामा नि त्यो संविधान सभा आए पनि त्यहाँनिर विवाद अचम्मित देखिएको कारण त्यो संविधान बन्न सकेन। त्यसपछि 2046 सालमा आन्दोलनमा पनि संविधान आउने चुनाव भयो, तर त्यहाँ पनि आएन। तर हाम्रो 2072मा संविधान हाम्रो डाक्टर रामवरण यादवले गर्नुभयो। तर संविधान आएर मात्र के गर्नु, हामीले हाम्रो जनताले अब दुःख न्याय नै नपाएपछि अब तर मलाई जहाँसम्म लाग्छ भने नेपालमा यो तनिका मलाई ठिक लाग्दैन। पहिला अब एकै ढङ्गले शासन गर्थ्यो भने अहिले विभिन्न ठाउँमा विभिन्न मान्छेहरूले शासन गर्ने आइरहेको छ। जस्तै अब हाम्रो स्थानीय तहमा हेरौँ, प्रदेश तहमा हेरौँ, तहमा हेरौँ र हाम्रो अनि केन्द्रमा हेरौँ। प्रदेश र स्थानीय तहमा भए नेपालमा धेरै पैसाहरू बच्थ्यो होला, धेरै धनहरू आयात हुन्थ्यो होला, तर हामीले धेरै विकास गर्न सक्थ्यौँ होला। तर हामीले यो सकिरहेको छैन। नेपालमा राजनीति र भविष्य यदि राम्रो हातमा पऱ्यो भने भविष्य देखिन्छ यहाँनिर। किनभनेदेखि हामीले यहाँनिर के गर्छौँ भनेदेखि यहाँनिर हामीले 5 वर्षको अवधि राखे पनि यहाँनिर दुई दुई दिनमा 6-6 महिनामा दुई दुई वर्षमा हाम्रो राजनीतिक परिवर्तन हुँदै आइरहनु भएको छ। उहाँ चाहिँ हाम्रो नेपालमा के छ भनेदेखि अब जस्तै हाम्रो अस्ति भर्खर नाच उद्घाटन भयो, त्यहाँनिर त्यही काम पुरै भएको छैन, तर त्यो किन उद्घाटन गर्ने त्यसमा नि म प्रश्न जोड्न चाहन्छु। नेपालमा यस्तो छ नि, अब जहाँ राम्रो ठाउँ छ नि त्यहाँनिर आफूले अब उद्घाटन गर्न पाउँछु भनेर अगाडि उद्घाटन गरिरहेको छन्, तर त्यस्तो गर्नु हुँदैन। नत्र हाम्रो काम पुरा हुँदैन, नत्र हामीले उद्घाटनै गर्नु हुँदैन। जस्तै हाम्रो अब सिन्धुली बनी डाइभर्सन हेर्नु न, त्यहाँनिर पनि अझै काम हुन अझै त्यहाँनिर अझै 5-6 महिना काम लाग्छ, तर अगाडि नै उद्घाटन भइसक्यो। जस्तै अब नेपालको राजनीति र भविष्यतिर जाउँ न, यहाँनिर नयाँ शक्ति र नेतृत्व उदय हुँदै आइरहेको छ। यदि हामीले 2084 सालमा हामीले यो पुरानो नेताहरूलाई फ्याँकेर राम्रो राम्रो शिक्षित नेता ल्याउन सकेमा हाम्रो देश धेरै माथि पुग्थ्यो होला। तर यो हुन सक्दैन, किनभनेदेखि यहाँनिर हाम्रो तिनजना बा हुनुहुन्छ नि, हाम्रो तेरे बा, प्रचण्ड बा र केपी बा। नयाँ व्यक्तिलाई आउन दिनु हुँदैन। उहाँले उनीहरूले पैसा खुवाएर भयो नि, उहाँले आफ्नो ज्यान हेरमा पारेर भयो नि उहाँहरूले उनीहरूलाई भनाउँछ। यदि तपाईँहरूलाई राजनीति चित्त मन छ भने उहाँ तिनै धराबाट जित्नु, उहाँ तिन धराबाट हामीले जितेर पछि चाहिँ हामीले केही गर्न सक्छौँ। अब धेरै होइन, नेपालमा अब 10 वर्ष 15 वर्षपछि नै अब राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि हाम्रो तिनजना बाहरू 10-15 वर्ष अझै जीवित हुनुहुन्छ, त्यो तपाईँहरू देखेर राख्नु होला। उहाँहरूले अझै 5-6 खेप प्रधानमन्त्री खान सक्नुहुन्छ, त्यो तपाईँहरू देखेर राख्नु होला। तर हामीले किन नेपालमा राजनीति, तर राजनीतिमा म के भन्न चाहन्छु भने यहाँनिर महिलाहरूले त्यो अवसर पाइरहेको छैन। यदि प्रधानमन्त्री हाम्रो महिला भएको भए उहाँले भ्रष्टाचारै हुन दिनु हुँदैन थियो कि, त्यहाँबाट कहाँ पुर्याउनु हुन्थ्यो कि, तर त्यो हुन सकिरहेको छैन। अनि अन्तमा के भन्न चाहन्छु भने नेपालमा विगत राजनीति र भविष्य, यहाँ नेपालमा राजनीति र भविष्य मैले देखिरहेको छैन। किनभनेदेखि यहाँनिर जबसम्म हाम्रो तिनवटा बा हुनुहुन्छ नि तबसम्म हाम्रो राजनीतिमा भविष्य छैन, त्यो तपाईँहरू देखेर राख्नु होला। म लास्टमा के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई अब राम्रो व्यक्ति र राम्रो अब टाटो ल्याउनु छ भने तपाईँहरू आफ्नै ठाउँमा चुनाव लड्नु न। अब हामी चाहिँ अब हामी आफै अब कोही टाटो पछाडि जाने, आरो तेरो यति न तेरो हानिन्छ भने त्यस्तो पछाडि जाउँ भन्ने हिँड्ने, अनि त्यसलाई भोट हाल्ने हिँड्ने, अनि रातोपाटी हामी पछुताएर त भएन नि त। हामीले अगाडि नै बुद्धि पुर्याएर हामीले अब चौरासीमा राम्रोलाई भोट दिउँ, नराम्रोलाई फ्याँक्यौँ भन्दै आफ्नो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु।
PMC TV Nepal, तपाईँको हरपलको साथी।